यो भनेको मेरो बेस्ट ठाउँ हो है साथीहरू। म कहिले पनि होइन आधी घन्टा पनि फ्री टाइम पायो भने म यहाँ आएर एकछिन मजाले चिल भएर यहाँ बस्छु होइन, एकछिन ब्राउज गर्छु है, त्यसपछि यहाँदेखि निस्किन्छु होइन। कस्तो मजा आएको छ ल हेर्नुहोस् न तपाईँ है, सुनसान जङ्गलमा एकान्तमा होइन, यहाँ मजाले भ्यू पनि यस्तो मजाको छ यो चाहिँ है। यहाँ मजाले आएर म म्याक्सिमम् यहाँ टाइम स्पेन्ड गर्छु क्या यो ठाउँ। हेलो, हाई, नमस्ते and welcome to my another new blog video. पहिले त रोड क्रस गरिहाल्नु पर्यो होइन, पहाडी बस आउँदैछ। आज सन्डे है, अनि म चाहिँ अहिले आज रनिङको लागि निस्केको छु। अलमोस्ट 2-3 विकदेखि बाहिर म चाहिँ रनिङको लागि त्यो कन्टिन्यू गर्न पाएको थिइनँ है। पहिले पहिले चाहिँ गर्थेँ है, जहिले नै निस्किन्थेँ रनिङको लागि होइन, वर्कआउटहरूको लागि। तर अचेल हल्का सेड्युल चाहिँ त्यो नमिलेको हुनाले बिहान पनि उठ्न एकदम अल्छी लाग्छ क्या, थाकेको हुन्छ। सो आज जे होस्, हिजो पनि निस्केको थिएँ म, अनि आज सन्डे, आज पनि निस्केको छु। रातभरि पानी परेको अवस्था छ अनि पुरै फ्रेस छ होइन, अनि अलमोस्ट 8 बज्न आँट्यो। सो म चाहिँ यसो एकछिन दौडेर आउनु पऱ्यो भनेर बाहिर निस्केको छु है। विकेन्डमा सटरडे र सन्डे म्याक्सिमम् मान्छेहरू होइन बाहिर निस्किन्छन् क्या है। तिनीहरू आफ्नो कुकुर लिएर होइन साइक्लिङ गर्नको लागि, फ्यामिली वाकको लागि, रनिङको लागि, वर्कआउटको लागि म्याक्सिमम् निस्किन्छ होइन। अनि फिनल्यान्डको अर्को राम्रो चिज के छ भन्दाखेरि तपाईँ यो हेर्नु न, यस्तो यो फुटबल ग्राउन्डहरू, बास्केटबलको ग्राउन्डहरू, स्पोर्ट्स ठाउँहरू हुन्छ नि, त्यो जताततै हुन्छ क्या। This is the best part of Finland होइन। अर्को मलाई एकदमै मनपर्ने चिज फिनल्यान्डको तपाईँलाई भनौँ, त्यो भनेको यो हो कि बस्ने ठाउँ होइन। तपाईँ फिनल्यान्डमा कुनै ठाउँमा पनि जानुहोस्, तपाईँ 500 मिटर 400 मिटरको डिस्टान्समा नि यस्तो बस्ने ठाउँ पाउनुहुन्छ क्या, जहाँ तपाईँ एकछिन बसेर मजाले टाइम स्पेन्ड गर्न सक्नुहुन्छ है। That is the also best part of Finland है। मेरो पहिलेको ब्लगहरू भिडियोहरू हेर्नुभएको छ भने अलमोस्ट 1.5 मन्थ पहिलेहरूको यो ठाउँहरूमा म आएर ब्लगहरू बनाएको छु है, यो करेन्ट सिचुएसन अफ फिनल्यान्ड भन्ने होइन यो टपिकहरूमा। त्यसपछि तपाईँलाई म देखाउँछु, उता एउटा बेन्च जस्तो छ नि, त्यहाँ बसेर पनि मैले ब्लग बनाएको छु। यो ठाउँ पत्याउनुहुन्छ, यस्तै यही ठाउँ हो भन्ने पत्याउनुहुन्छ तपाईँहरू, किनभने यो ठाउँहरूमा नि मैले एउटा हरियो केही पनि पाएको थिएन क्या, एउटा हरियो घाँस, एउटा रुखको पात केही पनि थिएन। र एक्ज्याक्टली तपाईँ अहिले हेर्नुहोस् कस्तो हराभरा छ क्या, it totally different. भनेको फिनल्यान्डमा समर र विन्टरको नि अलगै छ क्या, रात दिन जस्तो हो क्या। रातको अँध्यारो र दिनको उज्यालो जुन डिफ्रेन्स छ नि, एक्ज्याक्टली समर र विन्टरमा यही डिफ्रेन्स छ क्या यहाँ। अहिले फिनल्यान्डले तनाव चाहिँ दिइरहेछ है। तनाव फेरि कसलाई छ भन्दाखेरि पहिले के थियो, कतिखेर स्टडी सकिएला, स्टुडेन्ट भिसापछि वर्क पर्मिटमा जाउँला भन्ने थियो होइन। अब चाहिँ होइन यार, म त स्टुडेन्ट भिसामै, स्पाउस भिसामै ठिक छु भन्ने कुरा भयो क्या। अस्ति अस्तिसम्म स्पाउस भिसा भन्दाखेरि ए तिमी डिपेन्डेन्टमा बसेको हो भन्ने हुन्थ्यो क्या। अब चाहिँ डिपेन्डेन्ट भनेको डिपेन्डेन्ट जस्तो भिसा नि मलाई लाग्दैन फिनल्यान्डमा अरू कुनै भिसा होला क्या। जति राम्रो अहिले डिपेन्डेन्ट भिसा छ नि, स्पाउस भिसा, यो बेस्ट छ क्या अहिलेको कन्डिसनमा। ल अब हेर्नुहोस्, एउटा वर्क पर्मिटमा बसेको मान्छेलाई कति तनाव भयो त होइन। 3 मन्थ 6 मन्थवाला यहाँ जुन रुल आएको छ नि, त्यो रुलले गर्दा अब वर्क पर्मिटमा बसेको मान्छेहरू पनि एकदमै सन्तुष्ट छैनन् के, खुसी छैनन् के। अब त्यसलाई यो जबभन्दा पनि कहिले जब फुत्किन्छ र अर्को जब पाउँछु भन्ने टेन्सन छ क्या, त्यहाँ कतिखेर फुत्किन्छ भन्ने कुरा छ होइन। अनि फेरि मिग्रीले के भनेको छ भन्दाखेरि हरेक कम्पनीलाई होइन, जति पनि इम्प्लोयरहरू छन् तिनीहरूलाई तिमीले इम्प्लोइ निकालेको 14-15 दिनभित्रमा मलाई इन्फर्मेसन दिनै पर्छ अरे क्या, दिनै पर्छ, दिएन भने फेरि गाह्रो हुन्छ होइन। त्यो दिने। अब मिग्रीलाई इन्फर्मेसन गयो तपाईँलाई, ल जबदेखि निकालियो, तपाईँको जब छुट्यो भन्ने कुरा गयो। अब गएपछि तपाईँलाई 3 महिना छ, तपाईँ जब खोज्नुहुन्छ, के गर्नुहुन्छ भनेर तपाईँको मेन्टली तनाव सुरु क्या। होइन भने झोलासोला प्याक गर्ने हो अनि फ्लाइटको टिकट लिनु नेपाल जाने हो, कुरा त्यो छ। फेरि साथीहरू यो रुल भनेको सबैलाई एप्लाई हुने होइन के। जस्तै अब तपाईँ यहाँ पिआर होल्डर हुनुहुन्छ होइन, तपाईँ पिआर होल्डर हुनुहुन्छ भने तपाईँमाथि एप्लाई हुने होइन। जस्तै म स्पाउस छु होइन, म एज अ स्पाउस कुनै कम्पनीमा काम गर्दैछु र म वर्क पर्मिटमा गएको छैन भने मलाई चाहिँ यो रुलले एप्लाई गर्दैन है। सो तपाईँ पिआर होल्डर हुनुहुन्छ, तपाईँ सिटिजनसिप अलरेडी पाइसक्नु भएको छ भने त्यसले तपाईँलाई केही इफेक्ट पार्दैन। यो भनेको जसले पिआर होल्डर पाएको छैन, ओन्ली वर्क पर्मिटमा बसेको छ नि तिनीहरूलाई हो। फेरि 3 मन्थ र 6 मन्थ कसलाई रुल एप्लाई गर्छ भन्दाखेरि इफ तपाईँको होइन नियरली 3500 भन्दा माथि है, एउटा एभरेजमा भन्दैछु म तपाईँलाई, 3500 भन्दा माथि स्यालेरी छ भने तपाईँलाई 6 मन्थसम्म तपाईँ टाइम पाउनुभयो है।
सो अब यस्तो कन्डिसनमा what is the best option है, के छ the best option कि म यहाँ तनाव बिना बस्न सक्छु भन्ने कुरा छ है। सो अब तनाव बिना त होइन, तपाईँ आफ्नो देश छोडेर अरूको देशमा जानुहुन्छ भने तनाव बिना त कहिले बस्न पाउनुहुन्न है, यो त 100% स्योर हो होइन। आज यो भोलि त्यो पर्सि त्यो। अब अहिले युएसएलाई हेर्नु न, कम्ती बदमासी गरिरहेछ नि त होइन। इन्डिया पाकिस्तानको कुरा हेर्नुहोस्, इन्डिया पाकिस्तान अहिलेसम्म जसले अलरेडी इन्डियामा सेटल थियो तिनीहरू पनि त ढुक्क थियो नि होइन। अब तिनीहरूलाई अल्टिमेट दियो ल तिमीहरू इन्डिया छोड भन्ने कुरा हुन्छ भने विदेशमा नि आफ्नो त्यो देशको सिटिजन बाहेक है, जस्तै अब हामी नै छौँ, भोलिदेखि अब फिनल्यान्ड कसैसँग झगडा गर्ला के गर्ला, ए हटा यिनीहरूलाई भनेर हटाइदिए भनेर पनि हटाउला होइन। देशको सिचुएसन नराम्रो होला, सिचुएसन नराम्रो भएपछि आर्थिक केही सङ्कट आउला, अब त्यसले आफ्नो सिटिजनलाई पाल्ने कि अरूकोलाई पाल्ने? अब हामी पिआर होल्डर नै किन छैनौँ, हामीसँग पिआर होल्डर भए पनि हामीमा तिनीहरूले इम्पोर्टेन्स त हाम्रो छैन नि त्यसको आधारमा होइन। भोलि गएर हाम्रै बालबच्चा हुन्छन्, अब तिनीहरू गोरेहरूसँग हुर्किन्छन्, स्कुल जान्छन्, त्यसले आफूलाई कता न कता कर्नर भएको फिल चाहिँ गर्छ क्या। यो चाहिँ रियालिटी हो होइन। अब बाहिर बसेको मान्छेले जति नै गफ किन नलाओस् यस्तो उस्तो, तर त्यो चाहिँ एकछिनको लागि हो होइन, त्यो चाहिँ एकछिनको लागि हो, रियालिटी is different. अब के छ भन्दाखेरि हो, लाइफ स्टाइल डिफ्रेन्ट छ, इन्कम डिफ्रेन्ट छ होइन, वे अफ थिङ्किङ अलग छ, वे अफ टकिङ अलग छ होइन, एजुकेसन्सको स्तर डिफ्रेन्ट छ, लाइफ स्टाइलको क्वालिटी डिफ्रेन्ट छ होइन, जुन वाटर छ एयर छ त्यो फिनल्यान्डको डिफ्रेन्ट छ है। तर तपाईँ म नेपालमा जस्तै यहाँ पनि हिरो बनेर हिँड्न सक्छु भन्ने कुरामा सोच्नुहुन्छ भने यो भनेको तपाईँको बेवकुफी बाहेक अरू केही पनि होइन। सो अब हामी वर्क पर्मिटमा छौँ र हामीलाई जब गयो भन्दा यस्तोमा कसरी प्रिपेयर बस्ने भन्ने कुराको लागि मैले हिजो एउटा ब्लग देखेको थिएँ। त्यो ब्लगमा भनेका केही कुराहरू मलाई चाहिँ मन परेको थियो है। अब त्यो ब्लगमा के भन्छ भने, जस्तै अहिले तपाईँहरू दुईजना हुनुहुन्छ यो फिनल्यान्डमा, कपाल हुनुहुन्छ भने, अहिले तपाईँहरू स्टुडेन्ट हुनुहुन्छ भने स्पाउसलाई स्पाउस भिसामै बस्न भनेको छ है त्यसले। मिन्स म अहिले स्पाउस भिसामा छु होइन भने म जब पाए पनि वर्क पर्मिटमा नजाने के, म चाहिँ स्पाउसमै बस्ने होइन, अनि स्पाउसमै बसिराख्ने। अनि त्यसपछि के गर्ने भन्दाखेरि जब मेरो स्टुडेन्टले होइन सारिकाले कोर्स कम्प्लिट गर्छ त्यसपछि पिएसडब्लु पाउँछ, पिएसडब्लु पाउँदाखेरि पनि त म स्पाउसमा बस्न पाएँ होइन। त्यसपछि उसले चाहिँ जब गर्दाखेरि नि म चाहिँ काहीँ कुनै किसिमको होइन भोकेसनल या केही होइन मैले कुनै कोर्स लिएर मैले स्टडी सुरु गर्दा that one is the best. त्यसपछि के हुन्छ भन्दाखेरि मसँग अप्सन हुन्छ क्या, मेबी त्यसको जब गयो होइन र त्यसले 3 मन्थमा जब पाएन भने म चाहिँ स्टुडेन्ट छु भने म स्टुडेन्ट भिसामा गइदिने, उसलाई म आफ्नो डिपेन्डेन्ट राख्ने। यो अप्सन भनेको अहिले कपालहरूको लागि बेस्ट छ जस्तो त्यसले लाग्यो होइन। अब मैले यसो सोच्दा पनि that one is also best idea नै जस्तो लाग्यो क्या मलाई, किनभने एकजना स्टडीमा हुनुहुन्छ र एकजना वर्कमा हुनुहुन्छ भने ल यो के अरे मेबी वर्क छुट्यो भने त्यो स्टुडेन्टको डिपेन्डेन्ट बस्न त पाइयो नि, त्यो कुरा हुन्छ। किनभने अब हामीलाई अरू चिजभन्दा के हेर्नु छ भन्दा हामी यहाँ कसरी बस्न सक्छौँ, कन्टिन्यू गर्न सक्छौँ भन्ने कुरा हो क्या है। र अब चाहिँ ल्याङ्ग्वेजको इम्पोर्टेन्स देखियो है, किन भन्दाखेरि अब मान्छेले सकेसम्म होइन एज सुन एज पोसिबल कसरी पिआर पाउन सकिन्छ भन्नेमा ट्राई गर्छन् क्या, अब त्यसमा लागि पर्छन् रे। र सबभन्दा बेस्ट अप्सन भनेको पिआर पाउनको लागि तपाईँले ल्याङ्ग्वेज क्र्याक गर्नु हो क्या, किनभने जुन त्यसको इन्कमको स्यालेरीहरूको कुरा गरेको छ नि, स्यालेरीहरू त्यत्रो स्यालेरी पुगाउन टाइम लाग्छ क्या साथी हो होइन, हल्का टाइम टेकेन हुन्छ क्या। तर ल्याङ्ग्वेजको थ्रुबाट गयो भने हामीले छिटो पाउँछौँ क्या पिआर है। अहिलेसम्मको जुन कन्डिसन छ, अब यहाँको के हो, यहाँ त महिनै पछि अब रुल चेन्ज गर्छ, कहिले कुन पार्टी आउँछ के चेन्ज गर्छ, कहिले के पार्टी आउँछ के चेन्ज गर्छ होइन, यिनीहरूको अत्तो पत्तो नै होइन हुँदैनन् कतिखेर के चेन्ज गर्छन्। तर जुन अहिलेको सिचुएसन छ नि त्यसको हिसाबले अब मान्छेले छिटोभन्दा छिटो ल्याङ्ग्वेज क्लास गएर कुन तरिकाले हुन्छ है पिआर डकुमेन्ट चाहिँ जसरी भए पनि हातमा ल्याउने कोसिस चाहिँ अब चाहिँ गर्छन् क्या। र यो त रह्यो होइन वर्क पर्मिटमा बसेको साथीहरूको कहानी है। अब कस्तो भएछ नि वर्ल्ड ह्याप्पिएस्ट कन्ट्रीमा अहिले हामी जति पनि एसियनहरू छौँ नि इन्टरनेसनल होइन सबै, तिनीहरूले सबैभन्दा स्याड मोमेन्ट हुन्छ नि मान्छेको लाइफको चलिरहेको, I think यो नै टाइम छ कि जस्तो फिल हुन्छ कि मलाई कहिलेकाहीँ होइन। अनि अब स्पाउस त भयो भयो है, स्टुडेन्टहरूलाई पनि तनाव कहाँ कम छ र, तिनीहरूलाई पनि तनाव कहाँ कम छ अहिलेको सिचुएसनमा। जसलाई तपाईँ 10 जनालाई सोध्नुहोस्, 10 जना मध्ये कोही एकजना हुन्छन् जसलाई भर्खर तिनीहरूले इमेल पाएको छन् क्या। र यसमा नि तपाईँलाई एउटा कुरा भनौँ होइन, हाम्रो पनि कमी कमजोरी छ क्या।
अब हाम्रो के कमी कमजोरी छ भने नि, हामी यसलाई सोध्ने, उसलाई सोध्ने, तेस्रो मान्छेलाई सोध्ने कुरा गरेर आउँछौँ क्या। कुनै इन्फर्मेसन छ भने ए जसलाई त्यसलाई सोध्दै बस्ने हुन्छ क्या। यार त्यसको ठाउँहरू छ होइन, त्यसको एक्ज्याक्टली रिलेटेड अफिसहरू छन् होइन। अब मिग्रीदेखि तपाईँलाई केही चाहिएको छ भने मिग्रीको अफिसियल वेबसाइट खोज्ने हो, त्यहाँ इमेल खोज्ने हो, त्यहाँदेखि सर्च गर्ने हो, मेल गर्ने हो, एक दिन टाइम निकालेर त्यहाँ भिजिट गर्ने हो। तपाईँलाई टी रिलेटेड केही कुरा सोध्नु छ, बुझ्नु छ भने त्यसको वेबसाइट ब्राउज गर्ने, खोताल्ने हो, त्यसलाई इमेल गर्ने हो। त्यहाँ ई सर्भिस हुन्छन्, ई सर्भिसदेखि मोबाइल लगइनबाट लगइन गरेर तपाईँ त्यहाँ मेसेज गर्न सक्नुहुन्छ, त्यसको अफिस जान सक्नुहुन्छ। सेम एज अ केला है। कुनै पनि रिलेसन तपाईँलाई रियल इन्फर्मेसन चाहिएको छ भने you can go through it के। त्यसको जुन रिलेटेड चिज छ नि होइन, त्यसको जुन अफिसियल कुराहरू छ नि, तपाईँले त्यसमा खोताल्नु पर्ने हो क्या। मान्छे यताउता यताउता पनि सोध्न सकिन्छ होइन, but if you need the exact information होइन, कुनै चिजको एक्ज्याक्टली इन्फर्मेसन चाहिएको छ भने you can go through it होइन। एक दिन टाइम निकाल्नुहोस्, आधी घन्टा अपोइन्टमेन्ट लिनुहोस्, जानुहोस्, जे तपाईँलाई कोही इच्छा छ तपाईँ कुरा सोधेर आउनुहोस्। अनि यहाँ यस्तो पनि होइन नि, हाम्रो नेपालदेखि झ्यालमा उभिएर बसिराख्नु पर्ने, ए सर, ए सर, प्लिज सर, मलाई यस्तो गर्नुपर्ने छ, उसो गर्नुपर्ने छैन नि त। यहाँ तपाईँ गएर जति इन्फर्मेसन लिन सक्नुहुन्छ सबै तिनीहरू दिन्छन्। र यिनीहरू कस्ता हुन्छन् भन्दाखेरि तपाईँलाई एक्ज्याक्ट इन्फर्मेसन दिन्छन् क्या यिनीहरू। यिनीहरू मिलाएर यस भने यस, नो भन्यो भने नो हुन्छन् क्या यिनीहरू। So you will get the exactly information. पानी परेर कस्तो मजाको देखिएको है होइन त, बाटाघाटाहरू होइन। अनि यहाँको रोडहरूमा जहाँ पनि इन्स्ट्रक्सन मजाले दिएको हुन्छ क्या है, कस्तो मजाको देखिएको ल हेर्नुहोस् त। Wow, what a view. So होइन, सबैको अब आफ्नै आफ्नै डिसिजन हुन्छ होइन, आफ्नै आफ्नै वे अफ थिङ्किङ हुन्छन् है सबैले। तर मेरो हिसाबले म चाहिँ अहिले जति पनि स्पाउसहरू आउनुभएको छ नि होइन, डिपेन्डेन्टहरू आउनुभएको छ स्टुडेन्टसँग, म उहाँहरूलाई के सल्लाह दिन्छु भन्दाखेरि तपाईँहरूले कुनै ठाउँमा जब पाउनुभयो भने पनि तपाईँहरू आफू त्यसमै बस्नुहोस् क्या, स्पाउसमै बस्नुहोस् क्या। किनभने तपाईँ आउँदाखेरि तपाईँलाई एक वर्षको भिसा दिएको हुन्छ, त्यसपछि तपाईँ एक्सटेन्ड गर्नुहुन्छ होइन। एक्सटेन्ड गर्दाखेरि तपाईँले जब गरेको डकुमेन्टले तपाईँलाई मजाले एक्सटेन्ड हुन्छ, त्यसपछि तपाईँले स्टुडेन्ट जतिको भिसा पाउनुहुन्छ तपाईँ पनि। भने तपाईँसँग 3 वर्ष 3.5 वर्ष तपाईँको हातमा त छ नि, र 3 वर्ष 3.5 वर्ष भनेको बिना टेन्सनको बस्नु होइन, एउटा एज अ स्पाउस भिसामै बस्न पाउनु भनेको एकदमै राम्रो हो क्या है, एकदमै राम्रो हो। धेरै टाइम तपाईँ स्पेन्ड गर्नुहुन्छ, त्यो पनि ए पर्मिटमा। जो ए पर्मिटमा आउनुभएको छ त्यसको लागि त टेन्सनै भएन, 3 वर्ष 3.5 वर्ष मजाले बिताउन सक्नुभयो। भने मेरो विचारले है, म त यही गर्ने हो, म त चाहिँ जब पाए पनि, राम्रो जब पाए पनि म त चेन्ज गर्नेवाला छैन, म त स्पाउस भिसामै बस्छु साथी हो, मेरो यो छ सोच है।